गाइज आज बालाचतुर्दशी हलेसी मेला लाग्ने दिन, स्पेसल मेला लाग्ने दिन। र गाइज अहिले हामी हलेसीमा छौँ बाला चतुर्दशीको दिन।
बुढीले बिरामीका भाउनु
ढाड दुख्यो यार।
मेरो गोली नै लाने क्या हो?
हजुर, तपाईँलाई भाइरल बनाउने।
लैजाउँ लैजाउँ लैजाउँ, लग्नु लानु केही पनि छैन। म कसैले छोडेछ बाहिरले त पुरा पढेनछ पो अक्षर टुटा छ भन्ने पनि हुँदैन।
Hi, good morning everybody. म हुँ सन्तोष तामाङ र मेरो भ्लगको सन्तोष 2814 भ्लग। गाइज म आज तपाईँहरूलाई हलेसी मन्दिर दर्शन गराउँदैछु। देख्न सक्नुहुन्छ हलेसी मन्दिरको सेरोफेरो। गाइज यो चाहिँ पूजाको सामानहरू हो, हलेसी मन्दिरमा दर्शन गर्दाखेरि चढाउने सामानहरू देख्न सक्नुहुन्छ।
म यहाँ बेच्नु बसेको चाहिँ म
बेच्न बस्ने चाहिँ उहाँ हो।
यो तपाईँको 200 रुपियाँ पर्छ एउटा पिसको, लानुहुन्छ भने
एउटाको कति रुपियाँ हो साउजी?
एउटाको यो 200 रुपियाँ पर्छ। अब कति हो? 200 नि रहेछ। म साउजी नै हो,
200 पर्दो रहेछ गाइज यो फुलमालाहरूलाई चाहिँ।
मै हो व्यापारी। हजुर लानुहुन्छ तपाईँ?
प्रसादी सरसादी।
लाने हो? लानु लानु,
एकछिन यहाँ भ्लग बनाउँदैछु।
म व्यापारी हो। लानु है, यो एकदम 200 रुपियाँ हो, लिएर जानु मन्दिरमा जाँदा।
ल अहिले अब जाँदाखेरि ल। गाइज आज बालाचतुर्दशी हलेसी मेला लाग्ने दिन, स्पेसल मेला लाग्ने दिन। र गाइज अहिले हामी हलेसीमा छौँ बाला चतुर्दशीको दिन। र तपाईँहरूलाई म यही हलेसी मन्दिरमा दर्शन गर्न जाँदै गरेको भ्लग खिचेर प्रस्तुत गर्दैछु। गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ हलेसी मन्दिरको सेरोफेरो। आज यो हलेसी र तपाईँहरूले हेर्दै हुनुहुन्छ हलेसीको सेरोफेरो। यहाँबाट त लाइन पो रहेछ, हामी बाहिरबाट दर्शन गर्ने हो के गर्नु, जाऊँ न।
पर्दैन, हामी बाहिर हो।
बाहिरबाट पर्दैन क्या।
हाम्रो चिनेकै भाइ पो रहेछ नि त नि, गर्दाको भाइ हो नि त त्यो।
कहाँ हो र?
ए मलाई
ल
ल हाम्रो यता मन्दिर छ, यता यता
यहाँ हो, यहाँसम्म हो, यहाँसम्म हो, यहाँसम्म। फाइनली गाइज हलेसी महादेव स्थलमा हामी प्रवेश गरिसकेका छौँ र तपाईँहरूलाई म देखाउँदैछु हलेसी महादेव बसेको गुफाको भ्यू। तपाईँहरूले हेर्दै हुनुहुन्छ मेरो भ्लग मार्फत। नयाँ ठाउँको नयाँ भ्लग हेर्ने क्रममा आज हलेसी मन्दिर महादेव स्थलमा हेर्दै हुनुहुन्छ तपाईँहरूले, हेर्नुहोला हलेसी महादेव स्थल। तपाईँहरू आज बाला चतुर्दशीको दिन घुम्दै हुनुहुन्छ हलेसी महादेव स्थल। भाइहरूले भन्नु सब्सक्राइब लाइक गरिदिनु भन्नु, लाइक सब्सक्राइब गरिदिनु भन्नु
हजुर। ल हाम्रो यो सन्तोष तामाङ 2814लाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु, भाइका भिडियोहरू हेरेर राम्रो प्रतिक्रिया दिनु होला।
सन्तोष 2814 भ्लगलाई कमेन्ट सब्सक्राइब। अहिले हामी हलेसीमा छौँ होइन,
अहिले हामी हलेसी मन्दिरबाट एकदम महादेवको प्रतीक्षामा छौँ। महादेव आउँदै हुनुहुन्छ अब उताबाट।
बाला चतुर्दशीको दिन मन्दिरमा दर्शन गर्न पाइएको छ हलेसी मन्दिरलाई।
हजुर हजुर हो, पाइएको छ।
जय हलेसी मन्दिर। अहिले चाहिँ गाइज ट्राफिक प्रहरी, नेपाल प्रहरी, नगर प्रहरी सबैजनाको सुरक्षाको सहायतामा हलेसी महादेवलाई चाहिँ हलेसी प्राङ्गण हलेसीमा महादेव स्थलमा चाहिँ भित्राइने कार्यक्रम भइरहेको छ। हलेसी महादेव स्थलमा लगेर भित्राउने बाकसमा महादेवलाई हालेर लिएर जाने, बाजागाजाका साथ पुर्याउने हलेसी महादेव स्थलमा देख्न सक्नुहुन्छ। बाकसमा हलेसी महादेवलाई लिएर गइँदैछ महादेव स्थलमा र अहिले हलेसी महादेव स्थलमा लगेर पूजाआजा गरेर अनि त्यस पछाडि फेरि निकालेर ल्याएर यतै राख्ने सिस्टम रहेछ, किनकि सुनको जलपबाट बनाएको हुनाले चोरी हुन सक्छ भनेर यस्तो प्रथा रहेछ। यहाँनिर देख्न सक्नुहुन्छ गाइस, म तपाईँलाई देखाउँदैछु हलेसीको सेरोफेरो। ल
मानव तनय मान आयुष्मान गोखमान खुरी मान बिरामीका भाउन बजी मेरो बोली नै लाने क्या हो।
ढाड दुख्यो यार। हजुर, तपाईँलाई भाइरल बनाउने
लैजाउँ लैजाउँ लैजाउँ, लग्नु लानु केही पनि छैन। म कसैले छोडेछ बाहिरले त पुरा पढेनछ पो अक्षर टुटा छ भन्ने पनि हुँदैन, लानु न।
पढ्नु न पढ्नु,
हरि ओम नमस्ते रुद्रमन्य बहुत तैफुन बाभ्याम तते नमः याते घोरा पाउका छिन्त नक्तन सन्त मयगिरी सन्त बिता कसी यम खुङ सन्त असिबे खेतलो सिमाङ गीता गुरु माइगो सिपुर हुन्छ जगत सिमन बत सातो छत्ता बदम सित सन मिन्छ गज यसमको सुमनासत अध्याय बोतला युवक प्रथम दैव भिक ऐत सबन्धन सर्वकिन्या राज्य परशुभ असो त्यस्ता अरुणोद बबु सुमङ्गल जेतेन गङ्गरुदा उतति छुसिता सहस्र प्रसन्न युवा विजय उतन गोप आदिष्ण कृष्ण दार सजिसन बियादिन नमस्ते मिनो लीलाय सहस्र छामी आश सरकार हन्त रोपन प्रौद घन्ना भक्त मोह लाक्षिनोर्यम यास त्यास सब परत भोग उपह
तपाईँको म युट्युबमा हालिदिन्छु। गर्नुभएको कमल दाइ, यो पैसा गन्दै हुनुहुन्छ त हौ?
ल्याउनु न, यहाँ सबै म मिलाइहाल्छु नि।
पैसामा गन्दै हुनुहुन्छ त हौ?
यो हाम्रो आजको उयो हो कमाइ
ए अँ, ए ल ल ल, पैसा अल्मल्य ल
होइन, म मिलाइदिन्छु, गरिदिन्छु, सबै पैसा एकमुष्ट बनाइदिन्छु, मिलाइदिन्छु। यो हाम्रै हो नि, यो पनि होइन, पैसा जति सबै हाम्रो,
ल ल, मजाले गर्नु मजाले।
फलफुल यो उहाँहरूको, रोटी पनि हाम्रो हो, भरे बाटोमा खाने रोटी हो यो।
रोटी कसको रोटी? ए ल ठिक छ।
अर्को पनि आयो बिस्कुट। यो शिवजीलाई चढाइदिनु। ए दाजु, यो लगेर शिवजीलाई चढाइदिनु पर्छ यो। उहाँ
शिव
त्यो अनि यो
गाइज, यहाँनिर चाहिँ कमल दाइले पैसा गन्दै हुनुहुन्छ। यहाँनिर हाम्रो पण्डित बाजेले पूजा गरेर यहाँ रोटी र स्याउ कमाउनु भयो, पैसा कमाउनु भएको छ गाइज। देखाउँदैछु म तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ हलेसीको झिलमिली, हलेसीको झिलमिली हेर्दै हुनुहुन्छ गाइज।
लो भाइ, यहाँ यो स्याउ अहिले बाटोमा खानुपर्छ है, त्यो चढाएछ।
ल हेर्नुहोस्।
यो एउटा स्याउ खाउनु।
यो चाहिँ गाइज हलेसी मन्दिरमा हलेसी महादेवलाई भित्राइसकेर पूजाआजा सकेर राख्नको लागि हलेसी महादेवलाई बाहिर लगिँदैछ। देख्न सक्नुहुन्छ पुलिस, ट्राफिक र नगर प्रहरीको सुरक्षामा लगिँदै गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ। प्रत्यक्ष म तपाईँहरूलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ।
म त शिवजी आएको बेला शिवजीसँग
टोलीमा पो हुन्छ त, पोको पारेको हुन्छ, कपडाले पोको पारेर लगेको हुन्छ।
ए नक्कली पो हो। ए म त सक्कली पो शिवजी होला भनेर मान्छे जस्तै क्या होइन पो।
होइन,
यी मान्छे यत्रा छन्, चिनेको मान्छे एउटै छैन। मान्छे दुनियाँमा कति रहेछन् त भन्ने कुरा हो क्या। खै त चिने मान्छे को छ? एउटा एउटा फाटाफुट्टै ल्याउनु ए इन्सपेक्टरहरू
तपाईँको पनि आउँदैछ यता ब्लगमा। हामी चाहिँ यहाँनिर हलेसी मन्दिरमा घुम्दैछौँ गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ यो हलेसी मन्दिरको सेरोफेरो देख्न सक्नुहुन्छ। यो चाहिँ मालाहरू हो, हलेसी मन्दिरमा चढाइने मालाहरू, प्रसादीहरू किन्ने ठाउँ, डोरोहरू किन्ने ठाउँ, डोराहरू, मालाहरू, त्यस्तै गरी खाद्रा खुद्री किनेर चाहिँ हलेसी मन्दिर दर्शन गर्ने ठाउँको किनमेलका सामानहरू देख्न सक्नुहुन्छ। ओ कमलाई कस्तो मजाले बनाएको हौ।
पुग्यौ? ए ल, म त मन्दिर घुमघाम गरेर फर्किँदैछु।
ल हेर के गर्नु भन्नु, मान्छे पायो भने हिँड्नु।
हजुर होइन, फर्केको यी 100 रुपियाँ पाउ।
राम राम। सुठुनी पनि रहेछ हौ यहाँ त। गाइस तपाईँहरूलाई मेरो यो हलेसीको बालाचतुर्दशीको मेलाको ब्लग कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्नुहोला। म तपाईँहरूलाई यस्तै यस्तै नयाँ ठाउँको नयाँ ब्लग लिएर मनोरञ्जन दिलाउने नै छु गाइस। त्यतिन्जेलको लागि बिदा हुन चाहन्छु। मेरो ब्लग हेर्दै गर्नुहोला। तपाईँहरूको दिन शुभ रहोस्, मस्त रहोस्, व्यस्त रहोस् भन्दै बाई बाई भन्दै बिदा हुन चाहन्छु।
हलेसी महादेवसँग
यो ब्लग हेर्दै गर्नुहोला, लाइक, कमेन्ट, सब्सक्राइब गर्दै गर्नुहोला। जय हलेसी महादेव भन्दै बिदा हुन चाहन्छु guys. Bye bye, have a sweet day.
Bye bye. Bye.